नमस्कार, मेरो नाम टिष्टा प्रसाई जोशी हो। म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा वरिष्ठ वैज्ञानिक अधिकृतको रूपमा कार्यरत छु। मैले स्कुल सिद्धार्थ वनस्थलीबाट गरेको हो। स्कुल पढ्दाखेरि म एभरेज स्टुडेन्टको रूपमा मैले आफूलाई लिन्छु, किनभने हाम्रो चाहिँ एकदमै धेरै कम्पिटिसन, 500जना स्टुडेन्टहरूले एसएलसी दिने होइन, त्यसमा अब त्यो फर्स्ट सेकेन्ड हुने भन्ने त अलिकति मेरो आफ्नो क्षमताभन्दा अलिकति परै भएकोले गर्दाखेरि फर्स्ट सेकेन्ड हुन पाए हुन्छ भन्ने चाहिँ रहर होइन, तर एभरेजको रूपमा लिन्थेँ। र जुन आफ्नो एउटा एभरेज स्टुडेन्ट त्यसलाई चाहिँ आफ्नो इच्छाहरू अलिकति महत्त्वाकाङ्क्षाहरू चाहिँ अलिकति बढी भएकोले गर्दाखेरि अनि म क्लास 7 क्लास 8 पुगेपछि चाहिँ मैले अनि आफूलाई चाहिँ अलिकति त्यो उचाइमा पुग्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब मेहनत गरेन भने त मैले केही पनि छैन। पहिला अलिकति अगाडि चाहिँ मलाई खेल्नु मन लाग्ने, भाइसँग, मेरो भाइ होइन, भाइसँग सँगसँगै गुच्चाहरू खेल्न जाने, क्रिकेटहरू खेल्न जाने, एकदमै त्यस्तो खालको नेचर होइन। अनि एकैचोटि पढ्नुपर्ने भएपछि त मलाई अलिकति बेसी मैले आफूलाई टाइम मैले निकालेँ। बिहान म 4 बजेदेखि उठेर म पढ्थेँ। अनि म चाहिँ फेरि कराई कराई पढ्ने, एकदमै चिच्याइ चिच्याइ पढ्ने। अनि मैले कराई कराई पढ्दाखेरि मेरो छिमेकी साथीहरूको आमाहरूले ल टिष्टा त उठिसक्यो, तिमी उठ्नु पर्दैन भन्ने रहेछ। त्यो चाहिँ उनीहरूलाई दबाब पर्दो रहेछ, त्यो मलाई चाहिँ उनीहरूले पछि भन्यो होइन। अनि त्यो कराएर पढ्दाखेरि चाहिँ अलिकति आफूलाई ऊर्जा आउने के, त्यो मलाई अहिले पनि म एकदमै मलाई कराएर पढ्नु मन लाग्छ, अहिले पनि म पढ्छु। अनि त्यस्तै गरेपछि अब एसएलसी को जाँचको बेला भयो, पास भयो, फर्स्ट डिभिजन।
त्यो 10 क्लास है, त्यो अहिले एसएलसी भनेपछि 12 बुझ्छ, त्यो 10 क्लास
10 क्लासको भनौँ न। अब त्यतिखेर चाहिँ हामीले गर्दाखेरि राम्रै एउटा फर्स्ट डिभिजन भनेपछि त्यहाँ चाहिँ अब साइन्स पढ्ने भन्ने छुट्टै थियो। अनि घरको एउटा माहौल पनि मेरो दाईहरू, ठुलोबाको छोरा, अङ्कलको छोराहरू पनि साइन्स पढेको, मामा घरमा पनि दिदीहरू दाईहरू साइन्स पढेको उनीहरू। अनि भनेपछि अब साइन्स फर्स्ट डिभिजन आएको छ, साइन्स पढ्ने होइन, ल साइन्स पढ्ने त साइन्स पढ्ने। अनि अब कहाँ पढ्ने त भन्दाखेरि त्रिचन्द्र अस्कल होइन थियो। अनि मैले चाहिँ अनि मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ पनि फिजिक्सको टिचर। अनि उहाँले चाहिँ पद्मकन्या राम्रो हुन्छ नि त्यहाँ, पद्मकन्या पढ न भन्नुभयो। मलाई त्यो सजेसन उहाँले दिनुभएपछि ठिक छ किन नहुने भनेर उहाँले नै भनिसकेपछि त्यत्रो प्रोफेसरले नै सजेस्ट। अनि मैले पद्मकन्यामा चाहिँ आइएससी पढेँ। त्यहाँ चाहिँ एउटा किसिमको माहौल कस्तो भन्दाखेरि एउटा टिचरहरू पनि एकदमै फ्रेन्डली खालको होइन, सिकाउने, टाइम बढी दिने, अनि प्र्याक्टिकलहरू गर्नुपर्ने। तर त्यहाँ साडी लाउनु पर्ने थियो क्या, तर आफूलाई साडी लाउन भने आउँदैन आउने। अनि हामी साइन्स पढ्नेले चाहिँ साडी बेरेर चाहिँ हामी त्यहाँ बस्थ्यौँ क्या होइन। अनि हाम्रो चाहिँ एसिडहरू पोखेर साडी चाहिँ पुरै प्वालै प्वाल हुन्थ्यो, अनि त्यसलाई पनि फोल्ड गरेर हामी त्यो साडी लाएर हाम्रो प्र्याक्टिकल गर्ने बेलामा हुन्थ्यो होइन। अब एउटा कलेजमा पढिसकेपछि आइएससी गरिसकेपछि अब पास भइयो होइन, अब के गर्ने त भन्दाखेरि अब मेडिसिन पढ्ने थियो। अब मैले बायोलोजी ग्रुप लिएर पढेँ। अनि मेडिसिन पढ्दाखेरि पनि अब स्कलरसिपमा नाम निकाल्नलाई चाहिँ मैले त्यति धेरै चाहिँ मैले जोड किन दिइनँ भने मैले आफूलाई अलिक अन्डरस्टिमेट गरेँ क्या त्यतिखेर। मैले त्यो पोइन्ट चाहिँ म अलिकति भन्न चाहन्छु, आफूलाई कहिले पनि अन्डरस्टिमेट गर्नु हुँदैन रहेछ भनेर। मैले एमबिबिएसको इन्ट्रान्स दिएँ स्कलरसिपको लागि, तर मेरो नाम निक्लेन। अनि मेरो मम्मीले चाहिँ मलाई सेल्फ फाइनेन्समा पढौँ न भन्दाखेरि अनि मैले सोचेँ मेरो बाआमाले यति दुःख गरेर कमाएको स्रोत छ, त्यसलाई बेचेर मलाई सेल्फ फाइनेन्समा पढाउनु हुँदाखेरि मैले आफूलाई त्यति उचित ठानिनँ। अनि मैले न ठिक छ म चाहिँ फार्मेसी पढ्छु काठमाडौँ युनिभर्सिटीमा भनेर मैले त्योसम्म सोचेँ। पछि काठमाडौँ युनिभर्सिटी जाँदाखेरि पनि प्राइभेट कलेज अलिकति बेसी पैसा तिर्नु पर्ने, त्यहाँ पनि धुलीखेलसम्म मेरो घर चाहिँ घट्टीकुला, धुलीखेलसम्म जाँदा आउँदाखेरि त्यति टाढा होइन, आखिरमा त्यति अलिक महँगो पनि त्यो कन्टेस्टमा पनि हेर्दाखेरि अनि मैले सोचेँ होइन त्रिचन्द्र कलेजमै माइक्रोबायोलोजी पढ्ने भनेर चाहिँ सुझावहरू पनि आए। र माइक्रोबायोलोजी पढ्ने भन्ने बित्तिकै सबैजनाको ध्यान चाहिँ के रहेछ भन्दाखेरि प्याथोलोजिकल आइटम्सहरूलाई चाहिँ उ गर्ने भन्ने थियो। तर हामीले माइक्रोबायोलोजी पढ्दा म बिएससीको 3 इयर्स ब्याचमा थियौँ होइन। अनि हामी चाहिँ एकदमै त्यो त्रिचन्द्र क्याम्पस भन्ने चाहिँ कस्तो ठाउँ भने छेउमा घन्टाघर, विश्वज्योति हल होइन, रानी पोखरी, सबै कुराको एकदमै आकर्षित होइन। पोलिटिकल्ली पनि हाम्रो एकदमै सुपर चार्ज होइन।
चार्ज, सुपर चार्ज।
हाम्रो साथीहरू पनि अब अहिले एकदमै ठुलो ओहदामा हुनुहुन्छ होइन, एकदमै हुनुहुन्छ।
त्यो भए तापनि अब पढ्नुपर्छ भन्ने थियो। एउटा माइक्रोस्कोप हेर्नलाई नै, एउटा माइक्रोस्कोप हेर्नलाई 20-30 जना विद्यार्थीहरूले घेरिएको अवस्था होइन, त्यो ल्याबमा काम गर्नलाई स्टुडेन्टहरू 200 जना एउटा क्लासमा, एकदमै भिडाभिडमा पनि हामी चाहिँ अगाडि अगाडि गएर फर्स्ट बेन्चमा बस्न जाने हाम्रो चाहिँ एकदमै त्यो ऊ थियो। अनि पढ्दै गएपछि एउटा किसिमको त्यो इन्ट्रेस्ट चाहिँ के जाग्यो भन्दाखेरि बायोटेक्नोलोजी होइन, त्यसपछि माइक्रोबायोलोजी भनेपछि यो त एकदमै इम्पोर्टेन्ट, यो त मेरो लागि, मेरो प्रोफेसनको लागि मात्र होइन कि यो कन्ट्रीको लागि पनि एउटा एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो, मैले सिकिरहेको छु भन्ने कुरा मलाई अनुभूत हुन थाल्यो क्या। म त्यसलाई त्यो सब्जेक्टप्रति म रमाउन थालेँ मैले त्यसलाई। र मलाई हामी स्कुलमा पढ्दाखेरि हाम्रो सरले सिद्धार्थ वनस्थलीमा जेनेटिक इन्जिनियरिङको कुरा गर्दाखेरि नै मलाई माइन्डमा क्लिक गरेको थियो कि यो चाहिँ यसमा पर्छ कि केसमा पर्छ त थाहा थिएन, तर त्यसैमा पर्ने हुँदाखेरि चाहिँ झनै रमाउन थालेँ। र माइक्रोबायोलोजी ब्याचलर सकेपछि अब मास्टर्स गर्दाखेरिको कुरा म अलिकति भन्छु। हामीले चाहिँ इन्भाइरोमेन्टल माइक्रोबायोलोजीमा मैले मास्टर्स गरेको र इन्भाइरोमेन्टल माइक्रोबायोलोजीमा मास्टर्स गर्ने बेलामा चाहिँ हाम्रो सरले मेडिकल माइक्रोबायोलोजी चुज गर न भन्दाखेरि मलाई चाहिँ फेरि एकदमै घुम्न रमाइलो लाग्ने होइन, इन्भाइरोमेन्ट भन्ने बित्तिकै त प्रकृतिसँग रमाउनु पाएँ र विभिन्न आफ्नो आफ्नो एउटा हुन्छ नि, एउटा प्रकृतिसँग वाटर, एयर, सोइलसँग खेल्न पाउने। र मैले के चुज गरेँ भन्दा मेरो थेसिसमा चाहिँ मैले पानी चुज गरेँ र मैले पानी काठमाडौँ उपत्यकाको चाहिँ विभिन्न स्याम्पलहरू मैले परीक्षण गरेँ। त्यसमा त्यसको भौतिक, रासायनिक, सूक्ष्म जैविक र त्यसमा भएको कीटाणुहरूलाई निकालेर चाहिँ त्यो कीटाणुहरूलाई चाहिँ विभिन्न मेडिसिनल प्लान्टहरूले चाहिँ त्यसलाई किल गर्न सक्छ कि सक्दैन भनेर एउटा चाहिँ त्यसको सर्वे थियो भने यतापट्टि चाहिँ त्यसको चाहिँ ट्रिटमेन्ट टेक्नोलोजी पनि थियो। त्यसरी मैले आफूलाई गर्दाखेरि चाहिँ म अलिकति जोड्न चाहन्छु, मैले यो थेसिस गर्ने बेलामा चाहिँ अब हामीलाई चाहिँ ल्याबको एकदमै आवश्यकता हुने होइन, ट्युमा त एकदमै थोरै इक्विपमेन्ट्सहरू, ठाउँ पनि थोरै। अनि मैले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा चाहिँ यो अवसर प्राप्त गरेँ। त्यहाँ चाहिँ विद्यार्थीहरूलाई अहिले पनि हामीले त्यो दिइरहेछौँ, विद्यार्थीहरूलाई चाहिँ थेसिस गर्नलाई, ल्याबहरूको वर्क गर्नलाई चाहिँ एउटा सपोर्ट गर्ने भएकोले गर्दा मैले पनि एप्लाई गरेको थिएँ, मैले पाएँ। अनि म यति धेरै डुबेँ त्यहाँभित्र छिरेर मैले त्यो ल्याबमा, किनभने मैले जुन हामी त्यो युनिभर्सिटीमा कलेजमा चाहिँ ल्याबमा काम गर्नलाई चाहिँ हामीलाई एकदमै सङ्घर्ष गर्नु पर्थ्यो। र म ल्याबमा नासमा छिर्नुभन्दा अगाडि फेरि मैले 2 महिना चाहिँ ट्युमै काम गरेँ, किनभने त्यत्रो ठुलो संस्थामा गएर काम गर्नु छ, भोलि काहीँ केही बिग्रियो भने त मेरो रेपुटेसनै खराब हुन्छ भनेर है आफूलाई हुन्छ नि एउटा मलाई एउटा। अनि मैले त्यहीँ ट्युमा पनि मजाले गरेर आएपछि म एकदमै मेरो हात एकदमै बसिसकेको थियो। अनि मैले राम्रोसँग काम गरेँ। अनि त्यहाँ मैले काम गर्दै जाँदाखेरि हामीहरूले चाहिँ पानी परीक्षणको सेवाहरू पनि प्रदान गर्न थाल्यौँ। अनि गर्दै गएपछि मेरो थेसिस सकेपछि पनि मलाई चाहिँ नासमा चाहिँ एकदमै बोलाउनु भयो क्या, ल पानीको स्याम्पलहरू आएको छ टिष्टा ल गरिदिनु पऱ्यो भन्ने। अनि मलाई त अब के छ र होइन, हुन्छ लजिङ फुडिङ फ्रीवाला मान्छे पऱ्यो, घरमै यहीँ काठमाडौँको भएकोले गर्दाखेरि त्यस्तो थियो। मैले 1 वर्षसम्म भोलिन्टियरले नासमा चाहिँ काम गरेँ। अनि गरेपछि अनि हाम्रो चाहिँ नासमा चाहिँ यो युवा वैज्ञानिकहरूलाई जसले राम्रो गर्छ उसलाई रिसर्च एसिस्टेन्टसिपको अवसरहरू दिने छ, त्यो दिइरह पनि अहिले पनि छ। त्यो दुई चारवटा कुरा चाहिँ असाध्यै राम्रा छन् क्या। अनि त्यो रिसर्च एसिस्टेन्टसिपको अफर पनि मैले पाएँ र त्यो गरिसकेपछि अब नासमा चाहिँ एक किसिमको जमिसकेको थिएँ कि म, किनभने टिष्टा भन्ने बित्तिकै पानी होइन, अनि पानी भन्ने बित्तिकै टिष्टा क्या, अब त्यहाँ पानीको नमुनाहरू आउने बित्तिकै। अनि मैले एउटा नासमा चाहिँ मैले त्यहाँ साइन्टिस्टको रूपमा कन्ट्र्याक्टमा काम पनि पाएँ। र मैले नासमा काम गर्दा गर्दै मैले ट्युमा त्रिभुवन विश्वविद्यालयमा पनि नाम निकालेको थिएँ एसिस्टेन्ट प्रोफेसरमा। अनि मलाई क्वेसन सोद्धाखेरि मैले सेवा आयोगको अध्यक्षज्यूहरूको कहाँ इन्ट्रेस्ट छ त भन्दाखेरि मैले आफूलाई जुन नासमा त एकदमै मेरो प्रेम क्या त्यो बसिसकेको, मैले भने नासमा मलाई एकदमै मेरो ऊ छ भन्दाखेरि त्यहाँको सेवा आयोगको अध्यक्ष र त्यहाँको एउटै, ल तपाईँको त्यहाँ त स्योर भन्नुभयो क्या होइन। अनि मैले नासमा चाहिँ हाम्रो त्यो इक्जाम पुरै एकदमै कम्पिटेटिभ त थिएन त्यति पनि, तर पनि पास चाहिँ हुनुपर्ने, त्यसको लागि त असाध्यै मैले मिहिनेत गरेँ। ट्युमा मैले मिहिनेत गरेको थिइनँ किन मेरो त्यति इन्ट्रेस्ट छैन, तर नास त मेरो लागि त ऊ हो भनेर मेरो बच्चा सानो हुँदाखेरि म चाहिँ बिहानै 4 बजी उठ्ने, राति पनि बच्चालाई सुताएर फेरि उठेर पढ्ने, जतिखेर पनि त्यो नाम ननिक्लेला कि भन्ने खालको थियो। अनि मैले त्यो गर्दै जाँदाखेरि मेरो पानीमा मैले काम गरेँ होइन। अनि मेरो अलिकति जोड्न पनि चाहन्छु, मेरो नाम टिष्टा होइन, अनि नदी होइन, मेरो कामको कर्म पनि पानीसम्म भयो। र मैले काम गर्दै जाँदाखेरि मेरो जस्तो मलाई पानीको सेवा दिने काम थियो। जनताहरूसँग मेरो डाइरेक्टली चाहिँ लिङ्क हुन्थेँ म। र हामी चाहिँ विभिन्न गाउँ ग्रामीण क्षेत्रहरूमा पनि पानी सम्बन्धी, वातावरण सम्बन्धी जनचेतना कार्यहरूको लागि जान्थ्यौँ र हामीले बायो भिलेज प्रोग्राम भनेर चलाएको थियौँ। त्यस्तै गरेर मनास्लोमा इन्भाइरोमेन्टल अवेरनेस प्रोग्राम भनेर विभिन्न ठाउँमा जाँदा मैले चाहिँ कति क्वेसन्सहरूको एन्सर दिन सक्दिनँ थिएँ, कति कुराहरू होइन। अनि कति बच्चाहरूले पनि सोध्नुहुन्थ्यो, मैले भन्थेँ आफूले जानेको, तर पनि मान्छेहरूसँग डाइरेक्टली सोद्धा उनीहरूले मलाई कति कुराहरू सोध्नुहुन्थ्यो, पानी यसमा यस्तो हाल्यो भने के हुन्छ। अनि मलाई फेरि लाग्यो मेरो मास्टर्स माइक्रोबायोलोजी, इन्भाइरोमेन्टल माइक्रोबायोलोजी मात्रै पर्याप्त छैन, मलाई अझै बेसी मेरो आफ्नो एउटा एक्सपिरियन्स अथवा अब अर्कालाई राम्रो गर्नुको लागि चाहिँ एउटा ट्रेनिङ पनि मलाई चाहिन्छ भनेर मैले पिएचडी गरेँ होइन। र मैले मास्टर्स इन्भाइरोमेन्टल माइक्रोबायोलोजी गरिसकेपछि पनि फेरि अलिकति सोसाइटीसँग लिङ्क हुनलाई चाहिँ र एउटा सानो हुँदाखेरि डबल मास्टर्स गर्नुपर्छ भन्ने सुनेको, अनि मैले मास्टरमा चाहिँ एन्थ्रोपोलोजी पनि गरेको हेर्नुहोस् है। अनि
कति पढ्नु भएको रहेछ त।
एन्थ्रोपोलोजी गरेँ। मैले एन्थ्रोपोलोजी गर्दाखेरि मेरो पेटमा बच्चा थियो, एक महिनापछि मेरो डेलिभरी हुने थियो, तर पनि मैले पढ्नलाई चाहिँ छोडेर म पास भएँ। मलाई लागेको थिएन म पास हुन्छ भनेर। मैले त्रिचन्द्र क्याम्पसबाट गर्दाखेरि त्यो रिजल्ट लिएर आउँदा म नाच्दै आएँ क्या, मलाई त्यो त्यस्तो खुसी, किनभने मैले त्यसलाई त्यति एफोर्ट दिएको थिइनँ। मेरो खास फोकस चाहिँ माइक्रोबायोलोजीमा थियो, तर पनि एउटा डिग्री एउटा भनेर चाहिँ त्यो गरेँ। अनि मैले पिएचडी गर्ने अवसर मलाई चाइनिज एकाडेमी अफ साइन्सेसमा चाहिँ स्कलरसिप मिल्यो। अनि त्यो चाहिँ खासमा भन्दाखेरि म पहिला नै त्यहाँ त्यो ठाउँमा गइसकेको थिएँ, अफिसबाट मैले नोमिनेसनबाट चाहिँ एउटा ट्रेनिङ प्रोग्राममा।
सो एकैछिन है त, तपाईँले साइन्टिस्ट भन्नुभयो नि, साइन्टिस्टले एक्चुली के काम गर्छ भन्ने नि?
अब साइन्टिस्टले एक्चुअली के काम गर्छ भन्दाखेरि साइन्स गर्ने हो होइन। साइन्स भनेको सल्युसन हो। साइन्टिस्टले गरेको कामहरू बिहान उठेर हामीले जुन ब्रस गर्दाखेरि युज गर्ने मन्जनदेखि लिएर सबै युज गर्ने प्रविधि, जबै मोबाइल बोक्नु भएको छ, टेलिभिजन छ, यो अहिलेको यो सबै चिज त साइन्सबाटै आएको छ नि होइन। तर साइन्सको पनि आफ्नो दायरा हुन्छ। म चाहिँ परेँ पानी सम्बन्धी होइन, त्यसमा पनि अब हामीले गरेको कुराहरू साइन्सका कुराहरू, मेरो पानीको परीक्षण छ होइन। त्यस्तै गरेर पानी परीक्षण भइसकेपछि हामीले प्रब्लम आइडेन्टिफाई गर्छौँ नि। प्रब्लम आइडेन्टिफाई मात्र होइन, प्रब्लमलाई सल्युसन पनि निकाल्नुपर्छ भने हामी प्युरिफिकेसनतिर लागिरहेछौँ। र मैले त्यही प्रब्लम आइडेन्टिफाई गरेँ मेरो पिएचडीभन्दा अगाडि धेरै मलाई थाहा भयो यो प्रब्लम हुन्छ भनेर। र मैले यस्तो अवसर पाएँ, मैले ट्रेनिङको अवसर पाएँ जहाँ चाहिँ मैले वाटर क्वालिटी एन्ड सेनिटेसनको ट्रेनिङको अवसर पाएँ, जुन ठाउँमा चाहिँ एउटा चाइनिज एकाडेमी अफ साइन्सेसको चाहिँ एउटा सेन्टर अफ एक्सलेन्समा, र मैले त्यही ठाउँमा पिएचडी गर्नलाई अवसर मिल्यो। अब त्यो पिएचडी गर्दाखेरि मैले वाटर प्युरिफिकेसनमा, ड्रिङ्किङ वाटर क्वालिटी प्युरिफिकेसनमा चाहिँ गरेँ। र मैले पिएचडी गर्दाखेरि म आफूलाई एभरेजै ठान्छु। अहिले पनि म हरेक कुरालाई म त्यति धेरै म उ गर्दिनँ, तर मेरो आफ्नो एउटा डेडिकेसन के छ भन्दा म गर्छु भनेपछि गर्छु गर्छु, डिटरमाइन एकदमै छु के। अनि मैले पिएचडी गर्न जाँदाखेरि म चाहिँ 10 वर्षपछिको ग्यापमा म पिएचडी गरेको। अनि मेरो छेउछेउमा एकदमै भर्खरका स्टुडेन्टहरू, मेरा स्टुडेन्टहरू, म त्योभन्दा अगाडि मैले पिएचडी गर्नुभन्दा अगाडि मैले 10जना स्टुडेन्टलाई, मास्टर स्टुडेन्टलाई थेसिस सुपरभाइज गरिसकेको थिएँ। र भर्खरका बच्चाहरू होइन छेउछेउमा, अनि त्यसपछि सुपरभाइजर मेरो प्रोफेसर पनि अब मेरो को सुपरभाइजर त अझ मभन्दा अझ यङ एजको हुनुहुन्थ्यो। अनि त्यसको बिचमा र मेरो साथी हुनुहुन्थ्यो एउटा विदेशी, ऊ चाहिँ झन् चाइनिज पनि एकदमै पर्फेक्ट होइन, इङ्ग्लिस अब अमेरिकन। अनि उसको अगाडि मैले चाहिँ आफूलाई मैले कसरी सकौँला भन्ने किसिमको मलाई एकदमै एउटा किसिमको डर थियो। र हाम्रो त्यो इन्स्टिट्युटको रिक्वायरमेन्ट एकदमै हाई थियो, त्यसको चाहिँ पिएचडी पाउनुलाई पनि रिक्वायरमेन्ट। र मलाई लाग्थ्यो, मलाई त खास भन्यो भने एक्सेल मात्र चलाउन आउने, त्यहाँ त अब सफ्टवेयरहरू पनि विभिन्न। अनि म चाहिँ रात दिन बसेर सिकेँ त्यहाँ होइन। अरूहरूले त्यो डेटा एनालाइसिस गरेर देख्दा पनि फर्स्ट फर्स्टमा त हाम्रो डेटा नहुँदाखेरि त कसरी पाइन्छ होला, कसरी गर्ने भनेर ल्याबमा म पुरै अनि लागेँ, काम गरेँ। र जसले मलाई चाहिँ त्यो ओरिजिनबाट ग्राफ बनाउन सिकाएको थियो, पछि मैले उसलाई नै सिकाउन सक्ने भएँ क्या, किनभने मैले त्यो एकचोटि मात्र भएन, त्यसलाई मैले त एकदमै धेरैचोटि गर्ने, प्र्याक्टिस गर्ने है, प्र्याक्टिस प्र्याक्टिस होइन।
सो प्र्याक्टिस
अनि गर्दा गर्दै र लास्टमा मैले पिएचडी सकाएर आउँदाखेरि चाहिँ मलाई लागेको थियो कि मैले पिएचडी पनि सकाउँछु कि सकाउँदिनँ, किनभने त्यति वर्षपछिको ग्यापमा गएको। तर मैले इन्टरनेसनल एक्सलेन्ट स्टुडेन्ट अवार्ड पाउन सफल भएँ होइन। त्यो
गजब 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 गजब। सो ओके, साइन्टिस्टले चाहिँ नि कोही वैज्ञानिक बन्न चाहन्छ भने चाहिँ नि आफू वरिपरिको अथवा आफूलाई इन्ट्रेस्ट लागेको कुरामा विश्लेषण गरेर समस्या आइडेन्टिफाई गर्छ। अनि त्यो समस्याको अब समाधान के हो, त्यसको लागि ट्रायल एन्ड एरर मेथडबाट होइन त, एकदम धेरै ट्रायल एन्ड एरर जुन तपाईँको अहिले भर्खर तपाईँको कथा सुनाउनु भयो त्यसमा त तपाईँले एकदम मेहनत गर्नुभएको छ नि त होइन, कुनै एउटा ठाउँमा पुग्नलाई, कि त त्यो अध्ययनबाट होस् कि त्यो कसैबाट सिकेर होस् होइन, आफूलाई नआएको कुरा त्यसपछि चाहिँ त्यसको सोल्युसन निकाल्ने अथवा एउटा थ्योरी निकाल्ने होइन। तपाईँको करियरमा कुन कुरा चाहिँ नि एकदम डिफिकल्ट थियो, तपाईँले त्यसलाई कसरी ओभरकम गर्नुभयो?
अब करियरमा डिफिकल्टिज के थियो भन्दाखेरि साइन्स सब्जेक्ट आफैमा एउटा डिफिकल्ट थियो भनौँ न, किनभने पढ्नै अलिकति गाह्रो। अनि एउटा च्यालेन्जिङ के थियो भन्दाखेरि हाम्रो जब अपर्च्युनिटीहरू हामीलाई पढ्ने बित्तिकै चाहिँ सहजै रूपमा चाहिँ काम पाउने ठाउँ अझ पनि छैन, त्यो थियो होइन। मैले 6 वर्षसम्म चाहिँ करारमा जागिर खानु पर्यो, तर मैले त्यो जागिर भन्दिनँ, म चाहिँ एज अ रिसर्चर र साइन्स गर्न मैले त्यो ठाउँ पाएँ, त्यो अवसरहरू पाएँ। तर अहिले कतिजनाले त्यो अवसरहरू पाउनु सक्नु भएको छैन र एकदमै सीमित स्रोत साधनमा काम गर्नुपर्ने बाध्यताहरू, एउटा मोटिभेसन चाहिँ कुनै पनि किसिमका मोटिभेसनहरू चाहिँ नपाइने, यस्ता थुप्रै च्यालेन्जेसहरू थिए। तर मैले हरेक कुरालाई, मैले ती पाएका हरेक कुरालाई मैले अवसरको रूपमा लिन्थेँ। जबकि मैले एउटा विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठानको एउटा प्रयोगशालामा बसेर काम गर्ने त्यत्रो ठुलो मैले मौका पाएँ, त्यो मेरो लागि अवसर थियो। त्यो अवसरलाई मैले यसरी प्रयोग गरेँ भन्दा म एकदमै दिउँसो म अफिस टाइममा खाजा पनि खान नगइकन म पुरै ल्याबमा बसेर काम गर्थेँ। र हाम्रो पानी परीक्षण गर्दाखेरि हामीले सबैजनालाई एउटा फ्रीमै गरिदिन्थ्यो पछि होइन, हामीले अलिकति पैसा लियौँ। त्यसपछि स्याम्पलहरू यति धेरै आउन थाल्यो। अनि त्यो सुरु सुरुमा त अलिकति कम्प्युटर पनि नहुने होइन, अब स्टुडेन्ट भर्खर रिसर्च एसिस्टेन्ट, भर्खरको कर्मचारी, भर्खरको एउटा रिसर्चरलाई कम्प्युटर, अनि मैले सबै घरमा चाहिँ बसेर कम्प्युटरमा काम गरेर टाइप गरेर रिपोर्टहरू बनाएर अनि सरहरूलाई सोधेर प्रिन्ट गर्नुपर्ने भनौँ न, त्यस्ता सानो साना कुराहरू। अब त्यो चाहिँ एकदमै सानो कुरा हो क्या, तर त्यो कुराले गर्दाखेरि चाहिँ एउटा पावरलाई चाहिँ अल्झाउँछ भन्ने कुरा हो क्या। अब धेरै गर्न सकिने टाइम हुन्छ नि त हामीलाई त। अनि अब अर्को चाहिँ अब अहिलेको च्यालेन्ज चाहिँ मेरो लागि म भन्न चाहन्छु होइन, म एउटा स्थापित भइसकेको छु एज अ साइन्टिस्ट होइन, म सिनियर साइन्टिस्ट भनेर चाहिँ मेरो पोस्ट छ। तर मैले अहिले भोगिरहेको च्यालेन्ज भन्दाखेरि मसँग जुन एउटा लार्ज समूह छन् काम गर्ने रिसर्चरहरू, अहिले मसँग 10जना ब्याचलर स्टुडेन्ट्सहरू मसँग थेसिस गर्नुभएको छ, मास्टर्सको त्यस्तै गरेर 8जना, त्यस्तै गरेर पिएचडीका हुनुहुन्छ, गरिराख्नु भएको छ, र रिसर्च एसिस्टेन्टहरू पनि हुनुहुन्छ। तर मैसँग काम गरिसकेपछि what next त, त्यसपछि के त होइन। अनि धेरैजनाको मलाई रिकमेन्डेसनहरू बनाउनु पर्ने हुन्छ बाहिर जानको लागि होइन, आफ्नो एउटा एक्सप्लोर गर्नु ठिक हो, तर उनीहरूलाई मैले केही दिन सकेँ भने, मैले गरेको जस्तै उनीहरूले पनि मेरो बाटोमा हिँड्न सके भने चाहिँ मेरो त्यो एचिभमेन्ट हो भन्छु म अहिले होइन। त्यही भएर म अहिले एकदमै बिचको अवस्थामा छु। अब मैले आफ्नो करियरमा जुन सुरुवातीमा मैले भने नि पिएचडी गर्दाखेरि अवार्ड पाएँ, र मैले पिएचडी गर्दाखेरि यति राम्रो इन्स्टिट्युटमा पिएचडी गर्ने अवसर पाएँ। त्यहाँ मेरो प्रोफेसरले मलाई चाहिँ राम्रो अफर गर्नुभएको थियो, एकदमै राम्रो। मैले यहाँ जुन पाइरहेको स्यालेरी भन्दाखेरि दसौँ गुणा चाहिँ मलाई अफर गर्नुभएको थियो। म एकजना मात्र थिइनँ, मेरो हस्बेन्ड पनि सँगै हुनुहुन्थ्यो, उहाँले पनि पिएचडी सँगै सकाउनु भएको। हामी दुवैजना एकदमै राम्रो साइन्टिस्ट थियौँ, पढन्थे।
पढन्ते कपाल।
मेरो हस्बेन्ड चाहिँ अझ गोल्ड मेडलिस्ट पनि हो, मास्टर्समा गोल्ड मेडलिस्ट माइक्रोबायोलोजीमा होइन। एकदमै हामी दुईजनाको कुरा मिलेकै त्यही त्यो हाम्रो एउटा हाम्रो के थियो भन्दा हाम्रो कमन गोल के थियो भन्दा राम्रो काम गर्ने, साइन्स गर्ने। र राम्रै उहाँले पनि वाटरमै गर्नुभयो पिएचडी, वेस्ट वाटरमा, मैले वाटरमा। अनि हामी दुवैजना राम्रो अवसर थियो, उनीहरूले राम्रो स्टुडेन्टहरूलाई चाहिँ राख्दो खोज्दो रहेछ क्या एउटा बाहिरतिरको। अनि हामी दुवैजनाको जब थियो, उहाँ त्रिभुवन विश्वविद्यालयमा माइक्रोबायोलोजी डिपार्टमेन्टमा, म नास्टमा। अनि पैसा त एउटा ठाउँमा थियो, तर मैले के सोचेँ भन्दाखेरि यो चाइनिजहरू जुन छन् यिनीहरू आफ्नो देशको लागि यति मरेर काम गरिरहेछन् भने मैले किन नगर्ने त होइन। मैले सोचेँ साइन्स त बिजनेस होइन, म कमाउनलाई त लागेको होइन, यो त सल्युसन दिनलाई लागेको हो नि भनेर मैले पिएचडी सकाएको बित्तिकै म नेपाल फर्केर 2 दिनपछि नै मैले मेरो एकाडेमी जोइन गरेर म ल्याबमा गएँ, हेरेँ, अब मैले के गर्नुपर्छ भन्ने सोच्न थालेँ। र म यस्तो सुविधा सम्पन्न ठाउँबाट काम गरेर नेपालको एउटा ठिकैको अवस्थाको ल्याबमा चाहिँ छिर्ने बित्तिकै म अलिक भावुक पनि भएँ र मलाई के गर्नुपर्छ भन्ने चाहिँ एकदमै त्यो चाइनामा मैले जुन एउटा शिक्षा पाउँदाखेरि ती सबैजना एउटा कुरा सल्युसन निकाल्न लागेका थिए नि त, जनशक्ति एउटा प्रोफेसर थियो, यता 50जना विद्यार्थी उसको पछाडि थियो र इन्डस्ट्रीसँग उसको लिङ्क भइरहेको थियो, प्रब्लम देखाउँथे, हामी सल्युसन निकाल्थ्यौँ, हामी स्टुडेन्ट भनेको सल्युसन निकाल्थ्यौँ। र स्टुडेन्टले जब राम्रो पिएचडी गर्ने बित्तिकै उसले त्यही चाहिँ उसले त्यहाँ एसिस्टेन्ट प्रोफेसरसिप अथवा केही भनेर जब पाइहाल्थ्यो। तर मेरो देशमा मेरा विद्यार्थीहरूले त्यो कहिले पाउने त, होइन? अब मैले अहिले मेरो विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरि मैले पिएचडी गरेँ र मैले OWSD Organization for Women in Science for the Developing World Elsevier Foundation award प्राप्त सफल पनि भएँ, जुन चाहिँ एसिया पेसिफिकबाट बायोलोजिकल साइन्सेसमा 2019मा। र मैले त्यो अवार्ड पाइसकेपछि मलाई एक किसिमको अब अवार्ड हाल्नुभन्दा अगाडि त अब पाइने हो कि होइन, म त आफूलाई एभरेज भन्छु अहिले पनि, जहिले पनि एभरेजै हो म। र मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, टिस्टु झटारो हान्नुपर्छ भन्नुहुन्थ्यो र मैले त्यो अवार्डलाई पनि झटारोको रूपमा हानेको थिएँ। त मैले पाएँ, किनभने मेरा राम्रा राम्रा पब्लिकेसन्सहरू थिए, मेरा प्याटेन्ट थियो चाइनामा भए पनि। र अवार्ड पाइसकेपछि फेरि अब मलाई मेरो प्रयोगशालालाई कसरी त यसको स्तरोन्नति गर्ने भनेर मैले फेरि फेलोसिप एप्लाई गरेँ, होइन। मैले त्यही Organization for Women in Science for the Developing वर्ल्डको चाहिँ फेलोसिप प्राप्त गर्न सकेँ, जुन चाहिँ $50,000 भए तापनि त्यो फेलोसिपलाई मैले सही रूपमा चाहिँ सदुपयोग गरेर मैले आफूलाई एउटा उपकरण जडान गरेँ, जुन चाहिँ रिसर्च इन्स्टिट्युट होइन त्रिभुवन विश्वविद्यालय अथवा मा नभएको चाहिँ एउटा न्यानो पार्टिकल एनालाइजर राखेँ र मैले थुप्रै विद्यार्थीहरूलाई अहिलेसम्म हामीले 1500 स्याम्पल एनालाइसिस गरिसक्यौँ र त्यो सबै मैले सपोर्ट पाएँ र मैले त्यो ग्रान्टको बाट मैले त्यहाँ राख्न सफल भएँ। जस्तै गरेर मैले थुप्रै विद्यार्थीहरू जो पिएचडी गरिरहेकोलाई फ्री अफ कस्ट चाहिँ राख्नलाई सहयोग गरेँ, उनीहरूलाई एनालाइसिस गर्नलाई। र अनि मैले सँगसँगै मसँग काम गर्ने स्टुडेन्टहरूलाई मैले थेसिस ग्रान्ट भनेर थोरै भयो भने टोकन अफ मनी सानो भए पनि उनीहरूलाई कन्फरेन्सहरूमा पार्टिसिपेसन गर्ने र एकजना बहिनी म रिसर्च एसिस्टेन्ट जसलाई मैले त्यही थेसिस गराइरहेको थिएँ र एकदमै राम्रो काम गरेर उसलाई मैले 4 वर्षसम्म त्यसबाट मैले अलिकति भए पनि उसलाई त्यहाँबाट राम्रोसँग राख्न सकेँ। र
सो साइन्टिस्टहरूले रिसर्च ग्रान्ट अप्लाई गर्दाखेरि ग्रान्ट पनि आउँछ, त्यसले चाहिँ नि तपाईँहरूले उपकरण पनि किन्न मिल्यो, त्यसमा तपाईँले पोस्टडक्स अथवा फेलोजहरू पनि लिन मिल्यो, आरएहरू लिनु मिल्यो।
हजुर मिल्यो, हजुर।
अनि आरएलाई कति पे गर्ने भने तपाईँले आफैले डिटर्मिन गर्नु पायो।
त्यो चाहिँ यस्तो हुन्छ, मैले डिटर्मिन गर्ने भन्दा पनि अलिकति अफिसको रुल अनुसार पनि जानुपर्छ, किनभने त्यो त गभर्मेन्ट उसमा हामीले मात्र हुँदैन, तर मेरो पनि हातमा हुन्छ र हामीले कसरी त्यसलाई मनीलाई उ गर्ने भनेर। र अब उपकरण पनि आइसक्यो, म्यान पावर राम्रो म्यान पावर छ काम गर्ने। र मसँग एउटा इक्विपमेन्ट बिग्रियो, स्पेक्ट्रोफोटोमिटर बिग्रिरहेको थियो, मलाई चाहिँ हाम्रो अर्को ल्याबमा काम गर्नुपर्ने र मसँग कन्फरेन्समा जाने पैसा अलिकति बाँकी थियो। अनि मलाई कन्फरेन्समा जाँदाखेरि त म एकजनालाई हो, यो विदेश भ्रमण गरेर मैले 2 ठाउँमा स्पेनमा थाइल्यान्डमा पनि मैले त्यो एब्स्ट्र्याक्ट पनि पठाएँ, तर मेरो मनै गएन कि त्यहाँ चाहिँ पैसा खर्च हुनु।
स्पेक्ट्रोमिटरै किन्नु मलाई।
अनि मैले अब म कन्फरेन्स सन्फरेन्स गोली मारो, अब म युभी भिजिबल स्पेक्ट्रोफोटोमिटर किन्छु भनेर फेरि मसँग बाँकी भएकोले गरेर मैले एउटा आफ्नो एउटा ल्याब बनाएँ। त्यो म एकदमै खुसी किन छु भन्दाखेरि कमसेकम आफूले गरेको संस्थामा त्यति दिन सकेको छु। र अहिले मैले चाहिँ के गरिराखेको छु भन्दाखेरि अब हेरौँ के हुन्छ, मैले अहिले पनि ग्रान्टहरूको लागि एप्लाई गरिरहेको छु, एकदमै कम्पिटिसन छ भन्न सकिँदैन, तर पनि यो चाहिँ मेरो लागि होइन। अब मैले त्यो अवार्ड पाउँदिनँ, मेरो विद्यार्थीहरू जस्तै अरूले पाउने हो नि त। त्यही भएकोले गर्दा एउटा हामीले गरेको कामले चाहिँ अरूलाई पनि सँगसँगै लैजाउन सक्यो भने हुन्छ, नभए त हिँड्दैछ बाटो मेट्दैछ भने त त्यो गरेको केही पनि अर्थ हुँदैन।
सो एउटा एकदम महत्त्वपूर्ण तपाईँले तपाईँको चाइनाको एक्सपिरियन्स भनिराख्दाखेरि रिसर्च चाहिँ इन्डस्ट्रीसँग जोडिया हुन्छ, त्यो एकदम महत्त्वपूर्ण पाटो छ है। हाम्रो नेपालमा त्यो अलिकति लिङ्केज छुटेको छ, त्यसलाई अब यसपालिको अलिकति हाम्रो नीति कार्यक्रममा पनि आएको छ, त्यो चाहिँ कनेक्ट गर्न खोज्दैछौँ। फर इक्जाम्पल कृषिमा होला होइन, उहाँले प्रोस्थेटिक्स सबै नेपालमा पाउँदैन भन्नुभएको छ, मेबी प्रोस्थेटिक्स बनाउने कसरी, that's a problem statement, right? के के केमिकल राख्यो भने त्यो लेटेक्सको जस्तो बन्छ। There are so many problems नेपालमा जसको चाहिँ समाधान साइन्टिस्टहरूले हामीलाई दिन सक्नुहुन्छ। अब त्यो मजाले कनेक्सनको पहिलो स्टेप सुरु गरेका छौँ, होपफुली हामीले त्यस्तै रेप्लिकेट गर्न सक्छौँ होला। म्याम, छोटोमा हजुरको मेसेज के हो?
अब मैले चाहिँ एउटा के भन्छु भन्दाखेरि हामी एउटा रेलको लिङ्कमा हिँडेको जस्तो हो। हामी कुनै पनि एउटा लाइनमा एउटा कन्टिन्युसली हिँडिराख्यौँ भने हामी अवश्य पनि त्यहाँ पुग्छौँ।
र भाइ बहिनीहरूले पनि त्यही हो, जुन पनि कुरामा जाँदाखेरि आफ्नो एउटा क्यारेक्टर, आफ्नो कुनै पनि कुलत नलागिकन आफ्नो एउटा दृढ इच्छा राखेर जानुपर्छ। र जानुभन्दा अगाडि त्यो त हामी गन्तव्यमा पुग्छौँ अवश्य, एउटा लाइनमा राख्यौँ भने, एउटा भनौँ न एउटा लिक जस्तै हो क्या हाम्रो जीवन पनि, यता उता दायाँ बायाँ गर्नु थाल्यो भने हाम्रो एक्सिडेन्ट हुन्छ अवश्य, हामी कहाँ पुग्छौँ हामीलाई नै थाहा हुँदैन होइन। र अर्को चाहिँ अब आफू कहाँ छु, आफू कुन धरातलमा छ होइन, आफ्नो आर्थिक स्थिति के छ, आफ्नो घर परिवारको चाहना के छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब थोरै इन्कम भएको परिवारमा छ, उसलाई चाहिँ बाहिर महँगो स्कुलमा पढ्न मन लाग्ने, आजकल बच्चाहरूलाई चाहिँ अलिकति बेसी चाहिँ देखावटी फेसनतिर होइन, त्योभन्दा पनि आफ्नो काममा एउटा सिम्पल लाइफ जिउनुपर्छ, सिम्पल लिभिङ भएर काम गर्नुपर्छ।
एकदम।
र हामीले अहिले गर्ने भनेको, आफूले गर्ने भनेको 20 वर्षपछिको लागि हो, र जुन 20 वर्षपछि पाउने सम्मानको लागि हामी अहिलेदेखि लड्ने हो रहेछ होइन। अनि त्यसको लागि चाहिँ आफ्नो बारेमा आफूले रिसर्च गर्नु जरुरी हुन्छ मलाई जस्तो लाग्छ। आफ्नो क्षमता के छ, आफूले के गर्न सक्छु, आफूले गरेको कुरालाई चाहिँ कसरी कन्टिन्युएसन दिन सकिन्छ, र जुन कुरा गर्दाखेरि पनि एउटा अठोट लिएर होइन, एउटा राम्रो डिसिप्लिन राखेर, discipline is the root of the success होइन, राम्रो एउटा अनुशासन हुनु पनि एकदमै जरुरी छ होइन। र डेडिकेसन होइन, दृढता हुनुपर्छ, एउटा डिटर्मिनेसन हुनु पर्यो होइन। र honesty is the best policy, बच्चाहरूमा पनि एउटा इमान्दारिताको भावना पनि पहिल्यैदेखि हुनुपर्छ र हरेक कुरा ट्रान्सप्यारेन्ट हुनु पर्यो, किनभने ट्रान्सप्यारेन्ट बिल्ड ट्रस्ट सबै परिवारको छेउमा, स्कुलमा, क्लासमा हुनुपर्छ। र जुन प्र्याक्टिकल विषयमा चाहिँ म अलिकति जोड्न चाहन्छु, हाम्रो बच्चाहरूलाई अथवा मैले पनि एउटा बत्तीमा चाहिँ बल्ब हाल्नु पऱ्यो भने मेरो श्रीमानलाई भन्छु के होइन, त्यस्ता साना साना कुराहरू प्लम्बिङदेखि लिएर यी साना कुराहरू चाहिँ यो हाम्रो स्कुलै जीवनीमाबाट हामीले सिक्न पायो भने चाहिँ हामी अझै आफूमा चाहिँ बेसी ऊ हुन्छौँ। र अब एउटा सर्ट मेसेज चाहिँ के हो भने every cloud has a silver lining, so do not underestimate yourself. हामी सधैँ आफूमा उचाइमा जान सक्छौँ, आफ्नो एउटा लक्ष्य लिनुपर्छ। त्यही हो।
Wonderful ma'am.